ल है साथी, मुग्लिनमा फेरि पहिरो गएर जाम भएछ है। यहाँ अहिले भर्खरकै न्युज हो यो।
अहिले हामी नै पुग्यौँला बरु अहिले।
हजुर, आज सुख्खा पहिरो खसेर मुग्लिन नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार कालीखोला नजिकै शनिबार दिउँसो 4 बजे सुख्खा पहिरो गएको हो। सुख्खा पहिरोको कारणले अहिले मुग्लिनमा लामो जाम भएको छ र दुवैतर्फको सवारी साधन जाममा फँसेका छन्। यात्रा गर्दा सतर्कता अपनाउनको लागि प्रहरीले अनुरोध गरेको छ। सडक डिभिजन कार्यालय भरतपुरले पहिरो हटाउनका लागि एक्सकाभेटर पहिरोतर्फ पठाएको र पहिरो पन्साएर सडक खुलाउन केही समय लाग्ने बताएको छ। सडक अवरुद्ध हुँदा मुग्लिनतर्फ जाने र नारायणघाटतर्फ आउने दुवैतर्फको सवारी साधनहरू जाममा परेका छन्। यो बर्खा याम सुरु भए लगत्तै मुग्लिन नारायणघाट सडक खण्ड अत्यन्तै धेरै पटक अवरुद्ध भइसकेको छ, जसले गर्दाखेरि खास गरी काठमाडौँको लाइफलाइन मानिने यो राजमार्गले अत्यन्तै धेरै यात्रुहरूलाई दुःख दिइरहेको छ। यसको विकल्पमा अर्को सडक खण्ड पनि नभएका कारणले गर्दा सडकको यात्रा कष्टकर बनेको छ। आज पनि यात्रु महानुभावहरू कम्तीमा पनि 4 देखि 5 घन्टासम्म यो पहिरो पन्छ्याउन लाग्ने भनेर सडक डिभिजन कार्यालय भरतपुरले आफ्नो सामाजिक सञ्जालमै लेखेको छ। त्यसले गर्दाखेरि लामो समय यहाँ जाम पर्नुपर्ने अवस्था हुनसक्छ। विकल्प अपनाएर मात्र यात्रा गर्न समेत अनुरोध गरिएको छ। खास गरी आज वर्षा भएको छैन र पनि सुख्खा पहिरोका कारण यहाँ सडक लामो समय अवरुद्ध हुने अवस्था देखिएको छ। हामी आशा गर्छौँ यो सडक छिटो खुल्नेछ र जति पनि जाममा हुनुहुन्छ उहाँहरूको यात्रा सहज सफल हुनेछ।
ल है साथी, मुग्लिनमा फेरि पहिरो गएर जाम भएछ है। यहाँ अहिले भर्खरकै न्युज हो यो।